चिसो महिना पुषैको
ल भएन भएन हाँस ल।
आफ्नो पिर लाउँदैन पिर छ उसैको। हुन्छ, ट्राई गर्नु, राम्रो भएपछि गाउनु होला।
पत्रकारहरू हजुरहरू हुनुहुन्छ, त्यो चिजको विषयवस्तु कोट्टाको कोट्टाइ गरिदिनुहुन्छ अनि दर्शकहरू उम्रिन्छ।
कहिलेकाहीँ एउटा नयाँ टेस्ट होइन, नयाँ फरक किसिमको काम पनि गर्नु न भन्नुभएको थियो।
तर एटलिस्ट के हो भने हरेक लेडिज मान्छेले एउटा चिज चाहिँ के चाहन्छ भने सायद म सफल हुन बित्तिकै मेरो पछाडि पनि मेरो इज्जत लुक्दिउँछ है।
नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म शोभा केसी उपस्थित छु। आज पुसको 2 गते, अलिक चिसो पनि छ काठमाडौँको मौसम लगायत देशभरको मौसम। चिसो महिना पुषैको यो गीतका विषयमा हामी कुराकानी गर्नका लागि यो ठाउँमा हामी जमघट भएका छौँ। तपाईँहरूले अगाडि पनि अलिकति हेरिसक्नुभयो हामी कुन माहौलमा छौँ आज भनेर। सबैले हाम्रो कपडाहरू देखेर पनि थाहा पाइसक्नुभयो चिसो महिना छ, पुसको आज 2 गते र हामीले चिसो महिना पुषैको यो गीतको विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग गायक कलाकार हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्छु। मोहनजी, त्यसै गरी आयुष्माजी अनि ओबीजी, तिनैजनालाई स्वागत छ सिने दर्पणमा।
नमस्कार, धन्यवाद।
नमस्ते शोभाजी।
धन्यवाद। आरामै हुनुहुन्छ चिसो महिना पुषैको होइन? कतिको चिसो हाम्रो आयुष्माजीलाई त अब हिरोइनलाई चाहिँ अलिकति चिसो कम हुन्छ नि त, त्यस्तै होला होइन? अब के छ चिसो महिना पुषैको गीतकै कुरा गरौँ न सुरुमै, प्रतिक्रिया कस्तो छ?
गीतको कुरा अब प्रतिक्रिया साह्रै राम्रो भइरहेछ अहिले। जसरी मैले अडियोमा मिहिनेत गरेको थिएँ त्यही अनुसारले अब गुल्मीको विभिन्न ठाउँमा हामी गइयो, राम्रो भिडियो बनेको छ, राम्रो प्रतिक्रिया आइरहेको छ।
यो चिसो महिना पुषैको एउटा कन्सेप्ट पनि तपाईँहरूको एक खालको पुसमै निकाल्ने, 1 गते नै निकाल्नु भयो होइन? अब यो कन्सेप्ट चाहिँ कसरी आएको थियो कि जस्तो यो पुसमै निकाल्ने भन्ने त अब पुसै गीतमै त्यो भनिसकेपछि पुसमै निकाल्ने कुरा त भयो, तर कन्सेप्ट यहाँहरूको कसरी बनेको थियो? गीत बनाउँदाखेरि चाहिँ यहाँहरूले कसरी बनाउनु भएको थियो?
विशेष गरी हामीले यो गीत बनाउँदाखेरि नेत्र दाइले शब्द लेख्नु भएको छ। एउटा टिपिकल छोटो थेको चाहियो दाइ मैले भनेको थिएँ। उहाँले यो पुस पनि आउनु लागिरहेको थियो ठ्याक्कै त्यो बेलामा, त्यसरी गर्दाखेरि भएको त्यो गीत।
अब हाम्रो भर्खरै जस स्टार्टिङ फेजमै भनौँ न, युट्युब हाम्रो मोहनजीको युट्युबबाट पनि गीत बजारमा आएको छ होइन? त्यो खालको रातभरि कतिको औडा भयो गीत बजारमा पठाइसकेपछि, जस लामो समय ग्याप राख्नुभयो तपाईँहरूले, प्रतीक्षा पनि धेरै गराउनु भयो र हिजो पनि आउने कि नआउने भन्ने कुरा एकदमै कन्फ्युजनमा पछि साँझ साँझतिर यहाँहरूले हाल्नुभयो, कस्तो छ त्यो चाहिँ?
हजुर। त्योभन्दा मैले गाएका गीतहरू त अगाडि पनि धेरै राम्रो राम्रो थिए होइन। योभन्दा अगाडि पनि मैले धेरै गीतहरूमा आवाज दिएको थिएँ। विशेष गरी यो महिना पुसेको गीतले चाहिँ अलिकति टेन्सन दिएको थियो आफ्नो युट्युब च्यानललाई। अब नयाँ छ, त्यही माथि फेरि हामी एउटा नयाँ टिम पनि, कलाकारहरू पनि, अब हाम्रो डाइरेक्टर साहब हाम्रो विनोद भण्डारीजी, उहाँ पनि अब नयाँ नयाँ, हामी जम्मै नयाँ थियौँ। सुरुमा डर थियो, अब अहिले राम्रो भइरहेछ त्यस्तो।
यो युट्युबको विषयमा फेरि पनि मोहनजीसँग ठोकिने छु पछि गएर।
हजुर
हाम्रो आयुष्माजी हुनुहुन्छ, आयुष्माजीको जस पछिल्लो समय चर्चा परिचर्चा व्यापक छ होइन, राम्री पनि हुनुहुन्छ, गीत पनि राम्रो राम्रो गीतहरू गर्नुभएको छ। यो चिसो महिना पुषैको गीतले चाहिँ यहाँलाई कतिको सपोर्ट गर्छ यहाँको टर्निङ पोइन्टमा? लाइफको एउटा टर्निङ पोइन्ट हुन्छ नि, अभिनय पनि अलिक भिन्न खालको पनि छ होइन यस अगाडि गरेकाहरूभन्दा।
हजुर।
यो गीतलाई चाहिँ यहाँले कसरी लिनुभएको छ र यो गीतले तपाईँको लाइफमा हुन्छ नि, कलाकारहरूको त हरेक एउटा टर्निङ पोइन्ट पनि हुन्छ नि, कसरी लिनुभएको छ यहाँले चाहिँ?
अब अहिलेसम्म मैले जति पनि गीतहरू गरेँ सबैभन्दा फरक यो गीत चाहिँ मैले एकदम हुन्छ नि आफूलाई पनि एकदम फरक ढङ्गले उतारिदिनु भएको छ हाम्रो डाइरेक्टर सरले। त्यस्तै अब यो गीतको लागि सम्झिनु भएको छ हाम्रो मोहन दाई छेउमै हुनुहुन्छ होइन। अनि मलाई यो गीतमा चाहिँ सहयात्री भनौँ न, के भन्छ त्यसलाई, हाम्रो साथी मतलब मोडल
साथी
पार्टनर।
पार्टनरको रूपमा हाम्रो ओबी दाईले पनि धेरै सहयोग गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ मैले सधैँ एउटै एउटै टाइपको गीतहरू गर्थेँ कि अब दोहोरी गीतहरू, अब आधुनिक गर्दा पनि एउटै एउटै खालको एउटै एउटै ड्रेसअपहरू युज गरेर गर्ने गरिन्थ्यो। तर यसमा चाहिँ एकदम बिल्कुलै फरक छ कि सबै अब त्यस्तो राम्रो देखाएको पनि छैन, सबै एकदम टिपिकल हिसाबले गएको छौँ हामी। जे होस् प्रतिक्रिया पनि एकदम राम्रो आइरहेछ।
ओबीजी त अब एउटा चिनिएकै नाम हो होइन, दर्शक श्रोताले देखिराखेको नाम पनि हो। सँगसँगै यसमा अगाडि पनि थुप्रै राम्रा राम्रा गीतहरू छन् जसले चाहिँ ओबीजी भनेर, ओबी रायमाझी भनेर चिनायो बजारमा होइन। यो गीत यहाँलाई चाहिँ, यो गीतमा यहाँ कसरी जोडिन पुग्नुभयो र यो गीतले चाहिँ तपाईँको लाइफमा कतिको फरक पार्छ, उतार चढाव के ल्याउँछ जस्तो लाग्छ?
अब जोडिन चाहिँ खास अडियो बन्यो पहिला, अडियो फाइनल अडियो मैले सुने हो। अनि अब मोहन दाईसँग पहिल्यैदेखिको एउटा रिलेसन राम्रो, प्लस अब एकअर्कामा सधैँभरि सहकार्य, एउटा गीत सङ्गीतमा नभए पनि हाम्रो त्यो एउटा नजिक, एकदमै नजिकको एउटा रिलेसन, प्लस अब दाइले एउटा एउटा काम हामी एकदम नजिक हुँदै गर्दा पनि एउटा काम गर्न पाइएको छैन, गर्ने मन हो भनिरहनुहुन्थ्यो। अब त्यो समय आउँछ दाइ, मन भएर मात्रै हुन्न भन्ने कुराहरू मैले गर्थेँ। त्यही समयअनुसार पनि सायद मलाई जुर्यो होला त्यो गीत होइन। दाइले ल गरौँ भनेर उहाँले चाहिँ त्यो एउटा जिम्मेवारी दिनुभयो, त्यो मैले सुम्पेँ। अनि हाम्रो विनोदजीले पनि एकदम धेरै मिहिनेत गर्नुभयो, त्यसै आदरणीय दाइ करण दाइ छायाङ्कन एकदम राम्रो गर्नुभयो। र अर्को कुरा एउटा फरक के भने जस्तै एउटा चिज चाहिँ मैले त्योबाट एउटा विश्लेषण चाहिँ के बुझेको छु भने कहिलेकाहीँ हामीले देखिन्छ नि त बाटोमा हिँड्दा, जस्तै अब सडकहरूमा, अब आकाशे पुलहरूमा कसैको खुट्टा नभएको, कसैको के नभएको होइन, किनभने जन्म त उहाँले लिनुभयो, माया त उहाँहरूप्रति नै छ। र त्यो आफूले एउटा साँच्चीकै माया प्रेममा परिसकेर बिहे गरिसकेपछि साँच्चीकै त्यो एउटा प्रेमिकाको एउटा बोय के अरे हस्बेन्ड होइन, एउटा श्रीमान जुन अवस्थामा त्यो हुँदाखेरिको एउटा रियालिटी पनि जो गर्न मैले पाएँ होइन, साँच्चीकै त्यो चिजले चाहिँ मलाई आफूलाई नै अभिनय गर्दा पनि मलाई भावुक बनाएको थियो। र अर्को कुरा साँच्चीकै यस्तै भयो भने मान्छे के हालत होला, त्यत्तिकै माया प्रेमिकाले गर्छ गर्दैन होला, त्यो चिज चाहिँ यसले जनाएको छ।
आयुष्मानजी, जस्तो यो तपाईँहरू पात्र दुईजनाको पात्र पनि यस्तो मिठोसँग हाम्रो विनोदजीले मिलाइदिनु भएको छ कि होइन, त्यो सुरुबाट हेर्दाखेरि कहाँनिरबाट अब सुरुमा अलिअलि अकलचुकल ओबिजीलाई चाहिँ त्यो खालमा देखाउँछ, अपाङ्गता भएको अवस्थामा देखाउँछ, यो कसरी हुन्छ होला भन्ने यो लास्टसम्म नहेरेसम्म नबुझिने खालको एउटा सस्पेन्स जस्तो पनि राखिदिनु भएको छ डाइरेक्टरले होइन। यो सुटिङ गर्दाखेरि यहाँहरूलाई कति अप्ठ्यारो भयो, जस्तो दुईजनाले चाहिँ काम गर्दाखेरि होइन, जस्तो दुईजनाको साथ सपोर्ट कतिको भयो? यो म्युजिक भिडियो हेर्दाखेरि चाहिँ यस्तो छ कि त्यो एकदमै दुईजनाको एकदमै सपोर्ट चाहिने खालको छ नि त, यस हेर्दाखेरि चाहिँ कस्तो रह्यो सुटिङको अनुभव चाहिँ?
अब हामी चाहिँ अब भर्खरै भेटेर काम गरेको होइन, हाम्रो ओबी दाईसँग धेरै पहिलेदेखि नै चिनजान हो, प्लस हाम्रो गायक मोहन खड्का दाईसँग पनि पहिलेदेखि हो। अब यसमा अलिकति गाह्रो भनेको चाहिँ मलाई हाम्रो डिरेक्टर हुनुहुन्छ विनोद भण्डारी, उहाँसँग चाहिँ पहिलो काम हो। जे भए पनि उहाँसँग काम गर्न धेरै मन पनि थियो, धेरै सिनियर पनि हुनुहुन्छ, अनि त्यो भएको कारणले नि अलिकति डर त हुन्छ नि त, अलिकति आफूले एक्टिङ गर्न नसक्ने हो कि, उहाँले खोजेको जस्तो आफूले दिन नसक्ने हो कि, त्यसमा चाहिँ मलाई अलिकति डर भइरहेको थियो। तर काम गर्दाखेरि चाहिँ जति मैले उहाँमा सहजता भेटेँ, जति उहाँले हुन्छ नि एउटा काम गर्ने तरिका उहाँको मलाई धेरै मन पर्यो, त्यही भएर मलाई त्यो धेरै गाह्रो यताउता अप्ठ्यारो केही पनि भएन। अब उहाँहरू त पहिल्यैदेखि काम गरेको, पहिल्यैदेखि चिनेको, त्यो भएको कारणले पनि हाम्रो ओबी दाईसँग सम्भवतः पहिलो काम नै होला सायद, चिन्न त पहिल्यैदेखि चिनेको, हामी भेटघाट पनि हुन्छ, तर काम चाहिँ हामी दुईजना भएर चाहिँ पहिलो काम हो। राम्रो भयो, त्यस्तो अप्ठ्यारो केही पनि भएन।
रमाइलो पलहरू पनि भयो होला नि सुटिङको टाइममा। यो चाहिँ अब लाइफ टाइम यो जस तपाईँहरू सबैजनाको तिनजनाको नै जस पहिलो काम होइन, पहिलो
टोकिया छ के अरे उसले
हजुर,
काममा चाहिँ यहाँहरूको एउटा पछिसम्म पनि सम्झिराख्ने एउटा पल हुन्छ नि त, केही त एउटा दुःख पाएको होला, कि त एकदम रमाइलो पल होला होइन, के छ त्यस्तो?
अब दुःख चाहिँ पायौँ होइन, रमाइलो पल पनि धेरै छ, रमाइलो पल नभएको होइन। दुःख चाहिँ एउटा अनौठो कुरो चाहिँ अब त्यो एउटा के एउटा सानो किरा के हुँदो रहेछ, यता यहाँ सबैतिर छ, उहाँको पनि छ सायद,
त्यो
उहाँ टोकिरहेको छ।
उहाँको पनि छ यतातिर, यो सबैतिर टोकेर अहिलेसम्म पनि एकदम चिलाइरहेको छ कि त्यो, त्यस्तो हुँदो रहेछ।
भुसिना भुसिना गाउँतिर चाहिँ प्युसा भन्छ त्यसलाई।
त्यो एउटा नयाँ अनुभव गरियो हामीले त्यहाँ गएर चाहिँ। दुःख प्लस अब कामहरू गर्दाखेरि कहिले कता चोटपटक कहिले कता, त्यो त भइहाल्छ नि, अब त्यो सामान्य कुरा हो। यिनीहरू कुराहरू चाहिँ हामीले आर्टिस्ट भएर यिनीहरूलाई दुःखको रूपमा लिन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब रमाइलो त हामी दाई उहाँ भेटेपछि त सधैँ रमाइलो, सुटिङमा जानै पर्दैन, जस्तै यत्तिकै भेट्दा पनि उहाँहरू त्यति धेरै रमाइलो हुनुहुन्छ कि, मतलब सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, धेरै रमाइलो भयो, एकदम रमाइलो भयो।
मोहनजीसँग फेरि जोडिन चाहन्छु म। मोहनजीको युट्युब, आफ्नै युट्युबबाट यो गीत आएको छ बजारमा होइन, एक खालको गीतमा सुरुमा चाहिँ अब लगानीको एउटा पाटो रहन्छ, अब लोकदोहोरी गीतको पछिल्लो समय बजार पनि राम्रो छ होइन, बजार राम्रो छ, राम्रो हुँदै गर्दाखेरि पनि गीत पनि एक से एक बजारमा छन् होइन।
हजुर हजुर
अहिले त फेरि कस्तो पनि ट्रेन्ड चलिसक्यो भने जस्तो तपाईँहरूले एउटा खालको गीत निकाल्नुभयो भने ठ्याक्कै अर्कोले पनि त्यही कपी गरेर त्यस्तै खालको गीतहरू ल्याइदिनुहुन्छ, अनि दर्शक श्रोता यति कन्फ्युजनमा हुनुहुन्छ कि यो गीत हेर्ने कि यो गीत हेर्ने, सिमिलर खालको हुन्छ कि। त्यो गर्दाखेरि चाहिँ मार्केट पनि उत्तिकै छ, कम्पिटिसन पनि उत्तिकै छ, फेरि त्यसमा आफ्नै कम्पनी, त्यसपछि अहिले युट्युबको जमाना छ, भ्युर्सको कुरा छ, यसलाई चाहिँ एउटा हुन्छ नि अब तपाईँले लगानीको कुराहरू पनि छ, एउटा हुन्छ नि, तपाईँले चाहिँ एउटा के बाजी नै राखेको जस्तो हो नि त यो त होइन, नयाँ काम नयाँ हो जस्तो। यसलाई चाहिँ तपाईँले कसरी त्यो सोच आयो म आफ्नैबाट सुरु गर्छु या म मोहन खड्काकै युट्युब च्यानलबाट बजारमा ल्याउँछु त्यो भन्ने चाहिँ एउटा आँटै हो, एउटा कस्तो भयो त्यो चाहिँ?
यस्तो भयो, के भयो भने योभन्दा अगाडि मैले गाएका गीतहरू छन् नि, मैले विभिन्न कम्पनीहरूको गीतहरू गाइरहेको थिएँ, त्यो पनि सबै राम्रै थियो मलाई। र अहिले पछि समय पनि मैले व्यावसायिक रूपमा धेरै गीतहरू गाएको छु स्टुडियोमा गएर। अरूका गीतहरू गाउँदाखेरि पनि आफ्नो एउटा दुःख त पाउने, तर के भयो भने त्यो भनेअनुसार भिडियो नभइदिने होइन। गीत मैले गाएर फर्किन्छु तर त्यो बजारमा आउँदा भने जस्तो भिडियो नभइदिने, गीतहरू नचलिदिने, अलिकति मेरो मर्ने मिति त्यसपछि बिचमा धेरै गीतहरू मेरो अलिक चलेको छैनन् भनौँ न। त्यसपछि अब गीत चल्नको लागि एउटा राम्रो टिमवर्क होइन, राम्रो गीत त राम्रो भइसकेको थियो मेरो। यो गीत मैले अडियो गर्ने बित्तिकै मलाई विश्वास थियो, मैले शब्द सुन्ने बित्तिकै आफूले सङ्गीत गरेको गीत हो, चल्छ होला मलाई लागेको थियो। अनि टिकटकमा पनि धेरै राम्रो, यो भाइरलै छ टिकटकमा नि होइन बाबु, 5000 समथिङ भएको थियो।
हो एकदम।
त्यस भइसकेपछि अब यो गीत कसलाई दिने होला मैले होइन, कसरी राम्रो होला भन्दाखेरि हाम्रो विनोद सरले योभन्दा अगाडि कपालु कोरेर भन्ने गीतमा मैले जुन त्यो भिडियो देखेँ, हाम्रो आदरणीय दाइ खेमसाजीले गाउनुभएको छ, त्यो देखिसकेपछि मलाई यो टाइपको भिडियो चाहिन्छ, म उहाँसँग बसेर सल्लाह गर्छु भनेर हामी सबै बसियो, ओबी भाइ म विनोद सर बसियो। बसिसकेपछि जसरी मैले मनमा डर त थियो है, अडियो यस्तो दुःख गरेको छु, पहिलोचोटि लगानी गर्दैछु गीत सङ्गीतमा, मैले धेरै पहिला गरेको, यसभन्दा म सुरुमा आउँदा यो पराईसँग नाता भन्ने गीतमा लगानी गरेको थिएँ, त्यसपछि यो मेरो दोस्रो लगानी हो त्यसपछि होइन, धेरै समय पछाडि। अनि डर लागेको थियो, जसरी मैले अडियो उहाँलाई सुम्पेँ त्योभन्दा पनि धेरै राम्रो गरेर भिडियो ल्याइदिनु भयो, एकदम खुसी छु अहिले।
अब मोहन खड्का यो फिल्डमा आउँदै गर्दा र आइसकेपछि एक खालको पृथक आवाजको धनी, त्यसमा पनि अब हेर्दा पनि अब ह्यान्डसम हुनुहुन्छ होइन, अनि एकदम राम्रो खालको प्रतिक्रिया, यहाँको फ्यान फलोइङहरू पनि एकदमै राम्रो छ।
हजुर
हिजोसम्म यहाँले अरूका गीत गाइरहनु भएको थियो, जस्तो मोहनजी ल यस्तो यस्तो गीत छ गाइदिनु पऱ्यो होइन होइन, एउटा पाटो कस्तो भनेपछि एउटा हरेक चिजको चाहिँ मालिक भन्ने हुन्छ नि त होइन, जुन अब तपाईँले एउटा मालिकको भूमिका निभाउँदै हुनुहुन्छ, जुन चाहिँ एउटा त्यो भनेको त घाटा भए पनि नाफा भए पनि त्यो तपाईँकै हुन्छ होइन।
होइन, गीत त आज पनि मैले अरूको गाउँछु किनभने मेरो पाटो त्यो हो होइन। हो
अब एक हिसाबले चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा तपाईँ एउटा गायन पाटो मात्रै एउटा पाटो रह्यो, तर एउटा आर्थिक पाटो भन्ने पनि त छुट्टै हुन्छ नि त होइन।
हो
त्यो आर्थिक पाटोको लागि पनि त तपाईँले यो अहिले चालेको कदमले त सपोर्ट हुन्छ होला होइन, त्यो पाटो त अलिक बलियो पनि त चाहियो नि त, त्यो हिसाबले पनि म तपाईँलाई कुरा जोड्न खोजेको।
हजुर हजुर। नै अब एउटा के हो भने दुःख गर्दाखेरि होइन अब सुख अवश्य मिल्छ भन्छन् नि, त्यो अनुसार दुःख गरेका छौँ। मैले यो गीत गर्दाखेरि मलाई धेरै पैसा आउला होइन, अनि युट्युब राम्रो होला, म खास युट्युब राम्रो होला भनेर मात्रै गरेँ हो यो, किनभने गीतहरू त मैले भनिसकेको छु, अगाडि पनि गाइरहेको छु होइन। मेरो युट्युबको लागि मात्रै ध्यान छ अहिले विशेष गरी।
जस्तो यहाँहरूलाई अब यो विमल अधिकारीसँग यहाँको लामो समय सहकार्य रह्यो होइन, रामु खड्कासँग पनि यहाँको सहकार्य रह्यो।
हजुर हजुर
अब अहिले आएर चाहिँ कति दर्शक श्रोताहरू यति बाठो भइसक्नु भयो कि तपाईँहरूको आन्तरिक कुराहरूलाई पनि मजाले उहाँहरूले चाहिँ छुट्याउन सक्ने हुनुभयो कि होइन।
हजुर
हिजोसम्म चाहिँ रामु खड्का, विमल अधिकारी, मोहन खड्का चाहिँ एकदमै उहाँहरू एउटै ब्यानरको हो भनौँ न, उहाँहरूले चाहिँ एकदमै सहकार्य गरेर गीतहरू बजारमा आउँथे।
हजुर।
अब अहिले रामुजी एकातिर, विमलजी एकातिर, मोहनजी अर्कोतिर, यस्तो यस्तो भएको हो कि भन्ने खालको पनि छ। यो विवाद भयो तपाईँहरूमा बिचमा, या त हामी सबैले आफ्नो गरौँ न भनेर हो कि, खासमा यो चाहिँ कुरा के हो?
यो यस्तो हुन्छ, के हुन्छ भने एउटा हामी व्यावसायिक बाटो भइसकेपछि जस्तो विमल दाईले मेरै मात्रै गीत खेल्नुपर्छ भन्ने छैन दाईलाई, किनभने धेरै गीतको अफर हुन्छ होइन, आफ्नो ठाउँमा बिजी हुनुहुन्छ। र मलाई के भयो भने मैले बिचमा धेरै गीतहरू गाइरहँदाखेरि अब सबै गीतमा रामु खड्का दाईलाई नै सङ्गीत गर्न नमिल्ने, दाई नै खेल्न नमिल्ने होइन, यस्तो कारण हो। हामी त्यो झगडा भएको नराम्रो होइन, यस्तो केही पनि होइन।
तर कस्तो पनि हुन्छ भने नि, एउटा तपाईँहरूको बिचको जुन एउटा एक खालको रिलेसन होइन, आम दर्शकले पनि काम गरिसकेपछि त थाहा हुने कुरा पनि हुन्छ। अर्को के पनि भनेदेखि जस्तो धेरैले तपाईँहरूले फ्ल्यास गर्नुभएको थिएन नि त, चिसो महिना पुषैको गीतमा को हुनुहुन्छ के हुनुहुन्छ भन्ने खालको खासै त्यसरी तपाईँको गीत हो भन्ने चाहिँ थाहा थियो, तर को कलाकार हुनुहुन्छ के हुनुहुन्छ भन्ने थिएन।
हो
तर दर्शकले चाहिँ के आशा चाहिँ गरेको थियो भने यो गीतमा पक्कै या त विमल अधिकारी नै हुनुपर्छ भन्ने खालको थियो। विमलजीको पनि यसअगाडि आएको गीतमा पनि त सबै गीत तपाईँले नै गाइरहनु भएको थियो, त्यो गीतमा तपाईँले गाउनु भएन, त्यो खालले चाहिँ दर्शकले एउटा एक खालको मूल्याङ्कन त गर्न पाए नि त तपाईँहरू बिचमा होइन।
होइन, पाएँ पाएँ हजुर।
त्यो चाहिँ प्रश्न पारिदियो भने दर्शकहरूलाई श्रोताहरूलाई पनि ल यो कुरा खासै केही रहन्छ भन्ने हुन्छ नि त।
होइन, मलाई के भइरह्यो भने हामी धेरै लामो समयदेखि विमल दाई, हामी रामु दाई होइन काम गरिरहेको थियौँ। अब दर्शकले मलाई के भन्नुहुन्थ्यो भने मेरा जुन फ्यान साथीहरूले सबै गीत एउटै जस्तो लाग्न लाग्यो दाजी, सबै गीतहरू एउटै जस्तो छ, कहिलेकाहीँ एउटा नयाँ टेस्ट होइन, नयाँ फरक किसिमको काम पनि गरौँ न भन्नुभएको थियो।
अब त्यसपछि के भयो भने मलाई हाम्रो ओबी भाइको एक्टिङमा साह्रै मनपर्ने पहिलादेखि र एउटा नजिक पनि, अनि यो गीतलाई फेरि त्यो अनुसारको एउटा होइन क्यारेक्टर भनौँ न त्यो चाहिएको पनि थियो। अनि मलाई के भन्यो भने जसले के भन्यो भने जुन गीतमा पनि तपाईँको विमल हुनुहुन्छ, सारिका हुनुहुन्छ, एउटा केही फरक गर्नु भन्नुभएको थियो। त्यही अनुसारले मैले यो गीतमा अब आयुष्माजी अनि ओबीजी, मैले भन्दा पनि हाम्रो डाइरेक्टर सरले यसो यसो गरौँ भन्नुभयो, अनि त्यसपछि गरेको। अब राम्रो भएको छ अहिले प्रतिक्रिया।
त्यस्तो गीतको प्रतिक्रिया यसरी बुझ्दा भयो होइन दर्शकहरूले चाहिँ मोहन, विमल र रामुको बिचमा केही पनि छैन तिक्तता भनेर चाहिँ बुझ्नु पर्यो होइन।
रिसाएको चाहिँ होइन हामी। त्यसो गर्नु भने छैन, एक महिना अगाडि नै आएको छ त विमल दाइले मेरो गीत सुन्तला भोगटे भन्ने, गुलियो भयो भन्ने।
यस्तो पनि होला नि त, जस्तो तपाईँहरूले राम्रो काम दिइरहनु भएको थियो भनेपछि अभियसली त्यो दर्शक श्रोताले चाहिँ तपाईँहरूबाट राम्रो आशा गर्नु त एउटा राम्रै कुरा हो र त्यो बिचमा अब अलिकति अलग अलग गर्दाखेरि छुटियो कि त होइन भन्ने खालको पनि त्यो बानी।
यति बुझ्नु पर्यो, अब आउने गीतहरूमा पनि विमल दाई हुँदैन हुने होइन, गीतले कुन मोडललाई माग्छ, कस्तो अभिनय माग्छ, अनि डाइरेक्टर साहबहरू हामी क्यामेराम्यानहरू जम्मै बसेर कुन अनुसारको मोडललाई के सुट गर्छ त्यो अनुसार हामी आउँछौँ।
आयुष्माजी, हामी एकदम रमाइलो कुराकानीमा छौँ होइन, हामीले गीत पनि सुन्नुपर्छ, हाम्रो गायक पनि सँगसँगै हुनुहुन्छ, हामी दुवैजनाको लिपसिङ पनि हेर्छौँ होइन, यो हामी यो पनि हामी गर्छौँ होइन, त्यो अभिनय गरेर देखाइदिनुहोस् न हामीलाई होइन त्यो।
गीतमा लिपसिङै छैन। ए
अनि म आयुष्माजीलाई एउटा जोड्न एकदमै जोड्न मन लागेको कुरा चाहिँ जस्तो मोहनजीको गीत जस्तो हुन्छ नि त, यस्तो यस्तो गीत छ आयुष्माजी, अब तपाईँले गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ अब सोच्नु भएको थियो मैले यस्तो खालको क्यारेक्टर निभाउनु पर्ला हुन्छ नि, जुन खालको तपाईँको अहिले कमेन्ट पनि हेर्नुभयो होला, जस्तो मैले पनि बिहान तपाईँहरूसँग आउनुभन्दा अगाडि तपाईँले थुप्रो बेर हामीलाई कुराउनु पनि भयो, त्यो कुराउँदाखेरि पनि मैले कमेन्टहरू हेरेको थिएँ होइन, त्यसमा पनि तपाईँको एकदमै राम्रो कमेन्ट आएको छ।
हजुर,
मैले यस अगाडिको पनि तपाईँहरूमा जस्तो हामीहरूले तपाईँलाई नचिन्ने कुरा भएन, तर दर्शकहरूमा चाहिँ यो गीतले तपाईँलाई सपोर्ट पुग्छ या यो गीतले चाहिँ आयुष्मा यो है भनेर चिन्छ भन्ने कुरा मलाई चाहिँ एकदमै विश्वास छ। किनकि जति हामीले तपाईँलाई चाहिँ नजिकबाट चिन्छौँ, दर्शकले त दर्शकको आँखामा तपाईँ त्यसरी पर्न नसक्नु भएको हो या त हामीले चाहिँ चिन्न नसकेको, खासमा के भयो चाहिँ?
मतलब यहाँभन्दा अगाडिको कुरा गर्नुभयो?
तपाईँले खेलेका गीतहरू एकदम राम्रा छन्, चर्चित पनि छन्, तर आयुष्मा भनेर वाच गर्ने खालको हुन्छन्, जस्तो मोहनजीलाई मर्ने मिति गीतको गायक भनेर मान्छे ठ्याक्कै चिन्छन् नि त होइन, त्यो खालको यसभन्दा अगाडि पनि भएर या हामीले तपाईँहरूलाई चिन्न नसकेको हो कि या त दर्शकले तपाईँलाई वाच गरिदिएनन् र यो गीतले तपाईँलाई अझ सपोर्ट गर्ने हो कि, खासमा यो चाहिँ के, यो पनि बुझ्न खोजेको मैले चाहिँ।
हजुर हजुर। अब वास्तवमा यस्तो होला, अब काम त धेरै गरेको हो होइन, यस्तो हुन्छ अब कतिपय कामहरू अब काम मात्रै यत्तिकै गर्यो सक्यो जस्तो हुन्छ कि, अब जस्तै हुन्छ नि अब भन्ने आएन, जस्तो कति धेरै कामहरू गरियो तर कतिपय कामहरू क्लिक
ठिक छ होइन।
क्लिक हुँदैन।
हुँदैनन्। अब सबै कामहरू अब एउटा लक पनि हो के, सबै कामहरू क्लिक भइदियो भने त कहाँ अहिले म धेरै माथि पुगिहाल्छु नि। अब यहाँबाट हजुरहरूले चिन्नुभयो महिना पुसेकोबाट, अब अर्को यसपछि अरू अरू कामहरूमा पनि यत्तिकै राम्रो गरेँ भने अब अरूहरूले अडियन्सहरूले पनि त्यसबाट चाहिँ वाच गर्ने कुरा हो। सायद यहाँभन्दा अगाडि राम्रो काम गर्न अडियन्सलाई खुसी पार्न सकेका थिएन होला, त्यही भएर नि चिन्नु भएन कि।
अब यो सँगसँगै मैले ओबिजीलाई जोड्न चाहन्छु। ओबिजीको चाहिँ अभिनयको धेरै प्रशंसा भएको छ, योभन्दा अगाडि पनि यहाँले फरक फरक खालको त गरि नै रहनु भएको, डान्सिङ बिटको पनि गर्नुभएको छ, अलि रकिङ टाइपको पनि गर्नुभएको छ होइन, सबै हिसाबले दर्शकले यहाँलाई चिन्नु भएको छ। यसमा चाहिँ अलिक फरक छ कि होइन तपाईँको अभिनय, त्यो अभिनय गर्दाखेरि चाहिँ हामीले ओहो साह्रै अप्ठ्यारो गर्नुभयो कि जस्तो भएको थियो, तपाईँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
हजुर फरक। त्यही त नयाँ, एकदमै नयाँ काम यो चाहिँ होइन, एकदमै नयाँ काम। अब अरू जस हामी त अर्को गीत पनि लगेर गएको थियौँ नि त। अब किनभने अब दुईवटा गीत सङ लाँदाखेरि सुटिङ हुँदाखेरि अब जुन टाइमको रोल आयो त्यो टाइमको काम गर्नु पर्थ्यो नि त। त्यति बेला अब ठ्याक्कै विनोदजीले अर्को काम गर्नुपर्छ, अर्को ड्रेस लाउनु रेडी हुनु भन्दाखेरि मेरो हुन्छ नि यो यस्ताको यस्तै हुन्थ्यो क्या, किनभने त्यो अब त्यो बानी अब यस्तो गर्नुपर्ने, त्यहाँदेखि फेरि अब यो हुन्छ नि यो ठोकिएपछि या लडेपछिको क्यारेक्टर आफ्टर क्यारेक्टर हो नि त त्यो, जुन पहिला टिचर हुनुभन्दा पछाडिको। अनि त्यसपछि अब यस्तो हुने, अनि त्यसपछि गएर त्यो यो गर्दन चाहिँ एकदमै दुखिरहेको थियो मेरो, यो चाहिँ यो भाग चाहिँ एकदम दुखिरहेको थियो। तर जे होस् अब एउटा टिम मिल्यो, समय अनुसारले काम गर्न पाइयो र गीतको एउटा दर्दानाक जे भए पनि अब मैले एउटा चिज चाहिँ के दर्शाउँछु भने त्यो भ्यू पोइन्ट अब हुन्छ नि, यहाँ फेरि कस्तो छ भने एकदमै कम्पिटिसन छ, कसको कति ट्रेनिङ आयो, कसको कति भ्यू गयो होइन। कतिपय गीतहरू ट्रेनिङ आएको मान्छे स्टेजमा पुग्दा पनि मान्छेलाई नामै याद हुन्न, त्यो पनि तपाईँलाई थाहा छ। र एउटा रेस्पोन्स चाहिँ मलाई के बलियो लाग्छ भने मान्छेले हेरिदिइसकेपछि नराम्रो कमेन्ट र सेयर लेख्दाखेरि दुईवटा शब्द लेख्न मन लागोस् क्या, जब त्यो गीत सेयर गर्दाखेरि तिनवटा शब्द मिलाएर लेख्न मन लागेको कुरा चाहिँ त्यो गीतमा छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँले पनि त्यो मूल्याङ्कन आफूले पनि गर्नुभयो होला एज होइन।
पक्कै पनि यो फेरि अर्को कुरा पनि जस्तो विनोदजीले यस अगाडि गरेको कपालु कोरेर पनि गाउँमा सम्भवतः उहाँकै गाउँमा गएर सुटिङ गर्नुभएको थियो र मैले थाहा पाएअनुसार चाहिँ यो गीत तपाईँकै घरमा तपाईँकै गाउँमा गएर सुटिङ भएको थियो होइन।
हजुर हजुर
त्यो एउटा एक खालले त तपाईँ त्यहाँ यो गाउँको हिरो होइन, अब त गाउँतिर त हिरो नै हो, हाम्रो हिरो आयो भन्ने टाइपको पनि भयो होला।
हजुर
र त्यहाँ गएर तपाईँले सम्भवतः यस अगाडि पनि गर्नुभएको थियो कि त्यो थाहा भएन, तर त्यहीँ गएर सुटिङ गर्दा, त्यहीँ आफ्नै घरमा गएर यो खालको सुटिङ गर्दाखेरिको एक्सपिरियन्स, तपाईँहरूलाई त्यो तपाईँका गाउँ समाजका मान्छेहरूले हेर्ने खालको दृष्टिकोण त्यो चाहिँ कस्तो लाग्यो?
अब यस्तो थियो, त्यो चाहिँ त्यो भनेको त हुन्छ नि यो एकदमै के भन्छ त्यसलाई, त्यो त्यहाँभन्दा ठुलो गिफ्ट केही पनि हुन्न जस्तो लाग्छ मलाई होइन। अब जस्तो कि अब यहाँभन्दा पहिला नि मैले मुसिकोट नगरपालिका जुन हाम्रो नगरपालिका बसन्त दाईले गाउनुभएको थियो, त्यो गीत गर्दाखेरि पनि अब त्यो चिजमा यस्तो चाहिँ अब बच्चैदेखि त्यो स्कुलमा हुर्क्यौँ पढ्यौँ, अब कुनै दिन म कलाकार भएँ भने या कुनै दिन म मोडल भएँ भने या यो ठाउँमा सुटिङ गर्न पाएँ हुन्थ्यो भन्ने त्यो मुसिकोट नगरपालिकामा थियो, प्लान गरेर गरेको थिएँ। तर यो गीत चाहिँ कस्तो भएको थियो भने हाम्रो कुलपूजा थियो, म घरमा गएको थिएँ। अब कन्सेप्ट, अब विनोदजीको कन्सेप्ट पनि एउटा टिपिकल गाउँ चाहिएको होइन, अब त्यही आर्टिस्टलाई त्यही अनुसारले अब उहाँले ढाल्न खोज्नुभएको, अनि म अलरेडी गाउँमा, अनि अब दुइटै गीतमा आसी अनि यो हाम्रो महिना पुसेकोमा मै सिलेक्ट भएको, त्यो हिसाबले चाहिँ उहाँलाई नि मैले ल यहाँ त गरौँ न त, यहाँ ठाउँ पनि यस्तो छ भन्नु। अनि विनोदजीले यो यो ठाउँ चाहिएको छ, यो यो छ त त्यतातिर भन्दा अँ सबै छ त उहाँले भनेअनुसार मैले अँ सबै छ भने। अनि त्यो मौका चाहिँ जुट्दाखेरि एकदमै मजा लाग्यो। र अर्को कुरा आफ्नै घरमा चाहिँ अब कस्तो भयो भने अहिले अब अलि अलि बजारतिर भएको प्लास्टर सलास्टर घर हुन्थ्यो, त्यसमा मिलेन। अब हामी गाउँमा जाँदाखेरि अब त्यस्तै भैँसी चाहिने, गाई चाहिने, डोका चाहिने होइन, त्यो चिज फेरि त्यो ठाउँ थियो, त्यो चिज किराले टोक्ने, त्यो चिजले गर्दा चाहिँ त्यहाँनिर पर्यो क्या हामी।
किराले टोक्ने भन न।
त्यो चाहिँ मजा आयो मलाई चाहिँ त्यो चाहिँ। अनि त्यहाँको गाउँको मान्छेले जुन एउटा रेस्पोन्सले त्यो बोकेर हिँडाल्दा, त्यहाँको त्यो एउटा दुःख खर्दा होइन, सुटिङ भनेको साँच्चै यो हुँदो रहेछ भनेर उहाँलाई देखाउन पाउँदा, र उहाँको नि त भूमिका मेरोभन्दा ठुलो भूमिका मलाई बोक्नेको छ होइन, त्यो पनि त ठुलो कुरा हो नि त।
एकदम।
त्यो चाहिँ उहाँहरूप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
मोहनजी अब गायक यहीँ भइसकेपछि गीत नसुन्ने कुरा भएन, अब उहाँले सुरुमै भनिहाल्नुभयो त्यसमा लिपसिङ छैन भनेर होइन। तपाईँले गीत गाउँदै गर्दा उहाँहरूले हामीलाई अभिनय गरेर देखाउनुहुन्छ होइन, हामीले त्यो मात्र हेऱ्यौँ, तर अब हामी लाइभ हेर्छौँ आज।
कसरी गर्ने?
म बिस्तारै गाइदिन्छु, तपाईँहरू अभिनय गर्नु नि त, रुगा लागिरहेको छ, त्यति राम्रो नहोला,
तपाईँहरू चाहिँ
अभिनय त के गर्ने
राम्रो भएन।
गायकहरू ल एउटा भन्नु
हो, मुन्टो बाङ्गो भन।
भन ज्योतिष हेरेर
एक्सन भन्ने मान्छे हुनुहुन्न, एक्सन भनिदिउँ म।
म लिपसिङ हाल्छु।
हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुषैको
ज्योतिष सेन्टी हो नि, सेन्टी। यो ल भएन भएन हाँसो ल।
अभिनेता।
आफ्नो पिर लाउँदैन पिर छ उसैको। यस्तै यस्तै थियो, मिलाएर सुनिदिनु पर्ने भयो।
अभिनय त यहाँ यस्तै
एकदमै त्यो अब एउटा सुटिङको माहौल भन्ने कुरा अलिक छुट्टै हुन्छ होला, त्यो खालको फिल एउटा थियो होला होइन।
छुट्टी हुन्छ, छुट्टी हुन्छ, छुट्टी हुन्छ। अब केही डायलग साइलग भएको भए बोल्न पाइन्थ्यो, त्यो छैन होइन।
छैन, एउटा रमाइलो मात्रै, मैले रमाइलो मात्रै गर्न खोजेको।
अब यहाँनिर ठिक छ।
जस्तो विष्णु माझीसँग जो अहिले लोक तथा दोहोरी गीतमा सर्वाधिक महँगी गायिका हुनुहुन्छ होइन, उहाँसँग सर्वाधिक धेरै गीत गाउने गायक पनि हाम्रो मोहनजी हुनुहुन्छ मैले थाहा पाएअनुसार होइन। र विष्णु माझीसँग यतिका गीत गाउँदाखेरि अहिले नयाँ गायिका हाम्रो तुलसीजीसँग यहाँले गाउनुभयो होइन, उहाँको आवाज पनि एकदमै मिठो छ, मिठो उहाँको गीतको उहाँको आवाजको पनि एकदम धेरै प्रशंसा भएको छ होइन। उहाँलाई पनि हामीले अलिकति जोडौँ, कसरी उहाँसँग जोडिन पुग्नुभयो, उहाँको अब समग्रमा हामीले सुन्दा त उहाँको आवाज मिठो लाग्यो, भने तपाईँले प्रत्यक्ष रूपमा कस्तो प्रतिक्रिया पाउनु भएको छ उहाँसँगलाई लिएर गाइसकेपछि गायिकाको विषय पनि अलिकति कुरा गरौँ।
यस्तो थियो, विष्णु दिदीसँग मैले धेरै नै गीतहरू गाएको छु योभन्दा अगाडि होइन, तपाईँलाई थाहा छ। अब कुनै कामहरू यस्तो भइदियो कि मलाई दर्शकले के भन्नुभयो भने प्रायः जसो तपाईँले गाएका गीतहरू यति चलेका छन्, सबै हिटै छ लगभग, तर जम्मै विष्णु दिदीसँग मात्रै छ, अनि तपाईँको स्वर पछाडि नै हुन्छ जहिले पनि होइन, तपाईँले भन्दा पनि विष्णु दिदीले गाएर चलेको हो कि भन्थे होइन। त्यो हुन पनि हो। फेरि मैले आफ्नो स्वरलाई त्यति धेरै प्रशंसा कहिले गरेन, मलाई कन्फिडेन्स पनि छैन मेरो स्वर त्यति धेरै राम्रो जस्तो मलाई लाग्दैन, किन मैले आफ्नो एउटा सिर्जना अनि शब्द सङ्गीतलाई मैले धेरै विश्वास गर्छु। मेरो एउटा सोच्ने क्षमता भनेको यसमा बढी जस्तो लाग्छ मलाई, स्वरभन्दा पनि शब्द सङ्गीततिर। र गर्दै जाँदाखेरि मैले नयाँ गायिका भनौँ न, गायिका नयाँ त होइन, उहाँ राम्रो गायिका हो, तर नयाँ गायिका विष्णु दिदीको अगाडि नयाँ गायिका भनेपछि मैले योभन्दा अगाडि
अब त्यति धेरै वास नभएको पनि गायिका हो नि त, त्यो हिसाबले उहाँलाई हामीले नभए भन्न पाइयो।
त्यो भन्नु पऱ्यो, अप्ठ्यारो लाग्ने नयाँ भन्न। योभन्दा अगाडि मैले बर्खा लागेको असिनार झरी मैले गर्दै जाँदाखेरि त्यो गीत एउटा सञ्जय बुढाजीसँग गाएको थिएँ। त्यसपछि नयाँ भनेको मैले तुलसीसँग गाएको अहिले आएर होइन।
अत्यन्तै उहाँको स्वर मैले सुनेँ, तर कहिले काम गर्न पाउँला मैले उहाँसँग, यस्तो राम्रो स्वर भएको मान्छेलाई कस्तो गीत दिने होला भनेर म सोचिरहन्थेँ। मैले ओबीसँग कुरा गरिरहेको हुन्थेँ त्यो अगाडि। अनि यो एउटा गीत बन्यो यो महिना पुषैको। त्यसपछि उहाँलाई गएर म एउटा दिदी यस्तो यस्तो गीत छ, गाउन सक्नुहुन्छ भने मैले गीत पठाएँ पहिला। अब मेरो फेरि एउटा के छ भने अलिकति हाई स्केल, मैले हाई स्केलको गीतहरू बढी चुज गर्छु। अनि उहाँले बाबु मलाई अलि हाई हुन्छ कि भन्नुभयो। हुन्छ ट्राई गर्नु, राम्रो भएपछि गाउनु होला, नभए मैले अरू केही सोचौँला भने मैले। अनि स्टुडियोमा आइसकेपछि होइन भाइ गीत धेरै राम्रो छ, म जसरी गाउँछु नि भन्नुभयो उहाँले। गाउँदै जाँदाखेरि मलाई त यति मजा लाग्यो होइन, अहिले धेरै आनन्द आएको छ, आफूलाई पनि खुसी लागिरहेको छ।
भनेपछि अब तपाईँहरूको सहकार्यमा अर्को एउटा गायिका थपिनु भयो भनेर हामी बुझ्दा हुन्छ।
अब त्यो बुझ्दा हुन्छ, किनभने मेरो अरू धेरै गीतहरू पनि छन्। अब मैले उहाँलाई अनि सबै गीत पनि नभनौँ, कतिपय गीतहरू सुट गर्नु, जस्तो मैलाई पनि मान्छेहरूले मोहन खड्कालाई फास्ट गीत सुट नगर्ने हो कि यस्तो यस्तो भन्नुहुन्छ।
जस्तो दर्शकको प्रतिक्रिया अनुसार कस्तो भनेदेखि हुन त कसैको कसैमा जस्तो मोहन र ओभी सिमिलर कहिले पनि हुन सक्दैन, तपाईँहरूमा एकअर्कामा छुट्टा छुट्टै उहरू छ, तपाईँहरू बिचमा एकअर्कालाई दाँच्नै मिल्दैन र विष्णु माझी र तुलसीसँग पनि उहाँहरूलाई दाँच्न मिल्दैन।
हामी गाउने मान्छेले त हो
तर पनि मान्छेले विकल्पको रूपमा अब एकदम महँगी गायिका पनि हुनुहुन्छ विष्णु माझी होइन, उहाँलाई सबैले चाहिँ उहाँलाई राख्ने चाहना हुँदा हुँदै पनि राख्न सक्नु भइरहेको अवस्था छैन नि त।
मिल्दैन। हो
त्यसले गर्दाखेरि उहाँको तुलसीजीको जुन यो गीतमा देखेको जुन आवाज छ त्यो गीतले चाहिँ अब चाहिँ विष्णु माझीको केही विकल्प पनि आएको हो कि भन्ने खालका कमेन्टहरू पनि हामीले हेर्न पाउँछौँ। त्यो भएको कारण चाहिँ मैले अब चाहिँ तपाईँहरूलाई सबै गीतमा विष्णु माझीलाई राख्न सकिने अवस्था पनि नरहला, बजेटका कुराहरू पनि छन्।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब सबैले गायिकाहरूले सबैले आफैले गीत निकाल्ने, आफ्नै युट्युबमा हाल्ने त्यो खालको ट्रेन्ड छ नि त अहिले। त्यो भएको कारण यहाँहरूले पनि भर्खरै यो सुरु गर्दै हुनुहुन्छ। सुरु गर्दै गर्दाखेरि चाहिँ यहाँहरूको पार्टनरका रूपमा मात्रै मैले उहाँहरूलाई जोड्न खोजेको। अब आयुष्माजीका त अब हामीले कुराहरू सुनिहाल्यौँ होइन। अब थुप्रै गीतहरूमा यहाँले अभिनय गरिसक्नु भएको छ, एकदम राम्रै पनि हुनुहुन्छ होइन, मैले धेरै प्रशंसा गरिराख्नु जस्तो लाग्यो। यो तपाईँलाई ठ्याक्कै तपाईँको जुन अहिले हेर्दाखेरि हामीले ठ्याक्कै देख्यौँ नि, योभन्दा ठ्याक्कै विनोद भण्डारी दाइले चाहिँ अलगै बनाइदिनु भएको छ होइन। त्यो एउटा विनोद दाइको खुबी पनि भन्छु कि मैले त्यसलाई चाहिँ होइन, एकदमै फरक बनाइदिनु भएको छ। अहिले हेर्दा तपाईँ अलिक फरकै देखिनु भयो उहाँलाई, तपाईँलाई मैले फर्स्ट टाइम भेट्दैछु होइन। अब पनि सायद मैले कतै टिकटकमा देखिरहेको थिएँ एउटा खेम दाईसँगको डान्सिङ बिटको गीत पनि यहाँको आउँदैछ। अबका प्लानिङहरू के छन्, अब कस्ता कस्ता गीतहरू बजारमा आउँदैछन्? अब त आयुष्मा भनेर चिन्ने सबैजनाले चाहिँ वाच गरिरहेका, प्रतीक्षा गरिरहेका हुन्छन्, अब के गीत आउँछ, कुन कस्ता खालका गीत आउँछन् भन्ने अब त प्रतीक्षा गर्ने बेला भयो नि त।
हजुर,
के छ दर्शक श्रोताका लागि अब नयाँ मसला?
नयाँ भन्दा नि कामहरू धेरै गरिरहेको छु, पेन्डिङमा छ। अब डान्स बिट गीत हजुरले भनिहाल्नुभयो, हाम्रो खेम दाईसँग पनि गरेको छु, त्यो पनि सायद केही दिनमा आउँछ। प्लस म चाहिँ हुन्छ नि सिम्पल टिपिकल गीतहरू मलाई धेरै मनपर्छ। अब धेरैले भन्छन् मतलब छोटो छोटो कपडाहरू लगाएर अङ्ग प्रदर्शन गरेर चाहिँ हिट भइन्छ, अनि त्यो भयो त्यो लगायो भने चाहिँ राम्रो हुन्छ जस्तो कतिजनाको हुन्छ नि, कतिजनाले त्यस्तो भनिरहेको हुनुहुन्छ नि, अब कतिजनाले गरी पनि रहेको हुनुहुन्छ, तर मलाई चाहिँ त्यस्तो चाहिँ मतलब मन पर्दैन। अब कथाले माग्यो भने त आफूले सके जति त दिइन्छ, सके जति त गरिन्छ, तैपनि मलाई चाहिँ मनपर्ने चाहिँ टिपिकल ड्रेसहरूमा टिपिकल यस्तै अहिले हाम्रो महिना पुषैको जस्तो हजुर मौलिक मौलिक मैले सायद भन्न जानिनँ, यस्तै यस्तै गीतहरू चाहिँ मलाई धेरै मनपर्छ।
मौलिक मौलिक हजुर।
अब हाम्रो मोहनजी पनि अब आफैमा अब एउटा गीतको मालिक, गीत बजारमा ल्याउने मान्छे भइसक्नु भयो। हाम्रो ओबीजी आफै पनि एउटा गीत आफैले आफ्नै लगानीमा गीत बजारमा ल्याउने मान्छे हुनुहुन्छ, उहाँहरूको बिचमा हुनुहुन्छ तपाईँ। मैले एउटा जिज्ञासा पनि राख्न चाहेँ होइन, कस्तो हुन्छ भने एउटा मोडललाई चाहिँ साह्रै गाह्रो हुन्छ भन्छन् कि होइन। तपाईँहरूलाई अहिले चाहिँ अब 101 हुनुहुन्छ नि त मोडलहरू त होइन, अब कसलाई सिलेक्ट गर्ने भनेर अब गीतका ओनरहरूलाई पनि गाह्रो होइन।
हजुर।
अनि एउटा क्षमताकै आधारमा पनि केही मात्रै कलाकारहरूलाई चाहिँ आफ्नो क्षमताकै आधारमा उहाँहरू सिलेक्ट हुनुभएको छ। अलिकति काम गर्नु अलिकति असहज हुन्छ, अब केही एउटासँग काम गरे उहाँहरूसँग के के नमिल्ने खालको भन्ने खालको कुराहरू पनि छन्, कोहीमा आर्थिक पाटोहरू नमिल्ने खालका कुराहरू छन्, कतिपय कुराहरूमा चाहिँ आफैले लगानी गरेर पनि अभिनय गर्नुपर्ने अवस्था पनि छ होइन। यहाँले त्यस्तो खालको कुनै दुःख भनौँ न, अब आफूलाई एउटा चिनाउनलाई चाहिँ कतिपय ठाउँमा आफूले लगानी गर्ने प्रस्तावहरू पनि आयो होलान्। अन्य कुनै तपाईँहरूको यो फिल्ड नै बाहिर सुन्नमा अनुसार चाहिँ होइन धेरै कुराहरू छन् यो भित्रमा होइन, ती कुराहरूले यहाँले चाहिँ भोग्नु परेको परेन?
अब त्यस्तो लगानी स्पोन्सर गरेर गरेको चाहिँ मैले छैन। अब सङ्घर्षको कुरा गर्नुहुन्छ भने अब अहिले अघि भर्खर हजुरले भनिहाल्नुभयो, हजुरलाई धेरै वाच छैन भन्नुभयो। गर्न त मैले धेरै भिडियो गरिसकेँ, 150 क्रस भयो, 150 चाहिँ मैले गनेको हो, 150, त्यसपछि मैले गनेको छैन, क्रस भयो।
सङ्ख्यात्मक रूपमा कति गर्नुभयो यहाँले अहिलेसम्म?
अब सङ्घर्षको कुरा गर्ने हो भने जे होस् सङ्घर्षै भनौँ न, अब त्यत्तिकै कति कामहरू गरियो होइन, आफ्नै खर्च हुन्थ्यो, मतलब ड्रेसहरूदेखि लिएर सबै आफ्नै खर्च गर्ने जाने, अनि कति भिडियोहरू त्यत्तिकै गरियो, त्यत्तिकै हिँडियो, मतलब कहाँ कहाँ टाढा टाढा होइन। अब यो सबै सङ्घर्ष त हो, अब यसैलाई त सङ्घर्ष त अब यसैलाई त मान्ने हो नि। अब त्यस्तो स्पोन्सर गरेर भनेको चाहिँ छैन, अब दुःखहरू चाहिँ धेरै गरे।
फेरि एउटा लेडिज मोडलहरूलाई चाहिँ विशेष गरेर एकदमै गाह्रो हुन्छ फिल्डमा भन्नेहरू पनि छ क्या। अब तपाईँहरूलाई अनेक खालका प्रस्तावहरू गरिदिने, कहिले गायकले, कहिले चाहिँ यो गीतमा जसले लगानी गर्नुहुन्छ, कहिले डिरेक्सन, यो सुन्नमा आउँछ यस्ता खालका कुराहरू। यस्ता कुराहरूबाट यहाँहरू जुझ्न सामना गर्नु परेको परेन एकदमै हुन्छ नि। सबै मान्छेले चाहिँ सबै कुराहरू रहरले गर्दैन, कतिपय कुराहरू बाध्यता पनि हुन्छन् होइन। तपाईँहरूले एउटा कलाकार भइसकेपछि म हिट हुन्छु, म बजारमा एकदमै चल्नु छ भनेपछि मान्छेहरूले एकदमै अन्धो भएर म जे पनि गर्न तयार हुन्छु भन्ने खालको हुन्छ नि त। त्यो अन्धोपन अभियसली यहाँमा पनि थियो होला। त्यो गर्दै गर्दाखेरि चाहिँ यहाँहरूमा त्यस्ता खालका प्रस्तावहरू जसले चाहिँ तपाईँलाई एकदमै म यो कुरा गर्नै सक्दिनँ भन्ने खालका प्रस्तावहरू एकदमै तपाईँ त राम्री नायिका हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो अनेक खालका भन्ने सुन्नमा आउँछ। यहाँले यी कुराहरूको सामना गर्नु पऱ्यो कि परेन?
अब मैले नि सुन्नमा चाहिँ आएको हो, मैले नि सुन्न चाहिँ सुनेको छु होइन, तर मलाई चाहिँ अहिलेसम्म कसैले पनि हुन्छ नि आँट गर्नु भएको छैन भनौँ, अहिलेसम्म त्यस्तो थाहा छैन मलाई कसैले त्यस्तो प्रस्ताव, नराम्रो प्रस्ताव मलाई कसैले गर्नु पनि भएको छैन। सायद अब म त नयाँ हो, भर्खर भर्खर आउँदैछु, अब भर्खर भर्खर चिनिँदैछु, अब चाहिँ कोही हुनुहुन्छ कि त्यो त मलाई थाहा भएन, तैपनि कोही हुनुहुन्छ भने पनि यस्तो कुरामा चाहिँ आँट नगर्नु होला, यही भन्न चाहन्छु म यहाँ मार्फत पनि होइन। अब सबैजना आफ्नो दुःखले आफ्नो मेहनतले जाने हो, म छिट्टै अगाडि बढ्छु भनेर मलाई कुनै पनि गलत काममा हात हाल्नु पनि छैन, र इफ म गलत गर्नुभन्दा बरु इन्डस्ट्री नै छोडिदिन्छु।
ओके, अब ओबीजी, अब यहाँका गीतहरू ब्याक टु ब्याक आइ नै रहेछन् होइन। अब यसपछि यहाँको आफ्नै युट्युब च्यानल छ होइन, सम्भवतः यहाँले आफैले पनि केही तयारी गर्दै हुनुहुन्छ होला।
हजुर।
के छ अब यसपछि दर्शक श्रोताको प्रतीक्षा पनि ओबीकोबाट के आउँछ होला है भन्ने खालको त छ नि दर्शक श्रोतालाई होइन। के छ यहाँको अब यसपछिको प्रोजेक्ट चाहिँ?
यस लगत्तै प्रोजेक्ट भन्दा त हाम्रै आसी गीत जुन हामी गुल्मी गरेर विनोदजी डाइरेक्सन, त्यही सेम टिम। अब खेल्न चाहिँ जस्तो लेडिजमा चाहिँ जुना गुरुङ खेल्नु भएको छ, मसँग चाहिँ खेम सेन्चुरी र मोहन दाईले गाउनु भएको छ, खेम दाईले र मोहन दाईले, हाम्रो शान्ति सिटी प्रेयर अनि विनोदजीले डाइरेक्सन गर्नुभएको छ, करुणा दाईले खिच्नु भएको छ। त्यो चाहिँ अबको लगत्तै हाम्रो सङ्गीता, अब नाम प्रड्युसरको त नाम लिनै पऱ्यो, फेरि भोलिजना किन बोल्दैनस् भन्नुहुन्छ होइन। अनि आदरणीय दिजु सङ्गीता हुनुहुन्छ, हाल उहाँ दुबई हुनुहुन्छ, उहाँको चाहिँ प्रड्युसरमा चाहिँ काम गर्दैछु। अब त्यस पछाडि चाहिँ अब अरू कामहरू छ। अब अर्जुन पोखरेल दाईसँग एउटा काम हुँदैछ, त्यसपछि हाम्रो विशाल निरोला दाईसँग एउटा हुँदैछ। सबैसँग गर्दा लगभग 3-4वटा गीतहरू राम्रो राम्रो प्रोजेक्ट छ। हेरौँ अब त्यो त भिडियो बन्नै बाँकी छ, अडियो बन्नै बाँकी छ। तत्कालै रेडी भएको चाहिँ अब आँसी नै हो यस पछाडिको प्रोजेक्ट चाहिँ। अब बाँकी त्यो अघि हजुरले त्यो कुरा उठाउनु भएको थियो नि त, अब हुन्छ नि एज अ मोडल एज अ गायकको बिचमा हुनुहुन्छ होइन। अब लेडिजहरूलाई यति गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ होइन। अब एउटा रिजन चाहिँ इन्डस्ट्री, एउटा रिजन चाहिँ के हो भने म हिँडेको बाटो गलत हुनसक्छ, तर म गलत नभएपछि केही हुँदैन जहाँसम्म है।
एकदम।
त्यो कुरामा चाहिँ कस्तो हुनाले अब यहाँ कतिपयहरू होइन यस्तो गीत दिन्छु, गीत दिन्छु, यस्तो गीत दिन्छु होइन। तपाईँले स्टार्टिङदेखि मलाई कुनै पनि भिडियोमा, मैले तपाईँले भन्न खोजेको कुरा मैले भन्दैछु, स्टार्टिङ मलाई तपाईँले कुनै पनि भिडियोमा कोही केटीसँग भिडियो हेर्नुहुन्छ भने सबै फरक फरक छ। रेगुलर काम मेरो कोहीसँग नि भएको छैन। यदि भोलि मेरो आयुष्मासँग रेगुलर काम यदि भइहाल्यो भने पनि त्यो क्यारेक्टरले ल्याउने कुरा हो। र दर्शकहरूलाई यति कुरा चाहिँ प्रश्न पार्छु कि आज ओबीसँग आयुष्माले बढी काम गर्यो, मोहनले आयुष्मालाई सपोर्ट गर्यो, या विनोदजीले जुना गुरुङलाई लिइरहेछ, त्यो कुरा किन लिइरहेछ भन्ने प्रश्नै नगरिदिनुहोस्। क्यारेक्टर हो, म्याच हो, स्टोरी हो, मैले सायद त्यो काम गर्न सक्दैन मलाई नहाल्नुहोस् होइन, उसले सक्दैन भने उसलाई नहाल्नुहोस्। तर यो पत्रकारहरू हजुरहरू हुनुहुन्छ, त्यो चिजको विषयवस्तु कोट्टाको कोट्टाइ गरिदिनुहुन्छ अनि दर्शकहरू उम्रिन्छ होइन।
तपाईँहरूलाई
त्यो पनि हो नि त होइन, हो कि होइन भन्दा?
मैले यहाँनिर जोड्न चाहेँ। तपाईँले भन्न खोजेको कुरा र मैले सोध्न खोजेको कुरामा अलिकति डिफ्रेन्स भयो, मैले प्रश्नै भनिदिन्छु।
हजुर
जस्तो आयुष्माजी आफैले पनि कति भोग्नु भएको छ, तपाईँहरूको बिचको त्यो एउटा कलाकार कलाकारको बिचको पाटो एउटा पाटो रहन्छ कि होइन।
त्यो हो। फेरि उहाँहरूले भोग्ने भने मोडल, डाइरेक्टर, सिङ्गर त्यही हो त।
कतिपय त्यही हो,
एज अ म मोडल हो, उहाँ सिङ्गर हो, उहाँ डाइरेक्टर हो होइन।
कतिपय कुराहरू कस्तो कस्तो हुन्छन् भनेपछि जस्तो जस्तो मैले त गलत गरेको छैन भनेर, मैले त गलत गरेको छु भनेर त म आत्मसमर्पण गर्दिनँ नि त।
हजुर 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 हजुर
जबसम्म आँखाले देख्नुहुन्न तपाईँहरू तबसम्म भन्दिनँ नि त म गलत छु भनेर होइन।
हजुर हजुर।
कतिपय कुराहरू हामीले नदेखि चाहिँ गर्दैन होला नि त ओबिजी, कुरा त्यहाँनिर त्यस्तो हो त।
होइन, त्यो पनि एउटा कुरा यस्तो सुन्नु, फेरि एउटा कुरा त्यो पनि मैले प्रश्न बनाइदिन्छु, एक्लै अर्काको बिना सपोर्ट कोही पनि यहाँ चलेको छैन होइन।
सपोर्ट यता सुन्नु, सपोर्ट त तपाईँको अभियसली मोहनजीको उहाँहरूको सपोर्ट भन्ने कुरा अभियसली हुन्छ।
सुन्नुहोस् यो सपोर्ट सब अब सुन्नु है।
अलिकति यहाँनिर चाहिँ म तपाईँलाई प्रश्न के चाहिँ पारिदिन चाहन्छु भने, एउटा मोडल बजारमा आउनुहुन्छ, उहाँले चाहिँ सङ्घर्ष गरेर म चाहिँ अब एउटा यो क्षेत्रमा स्थापित हुन्छु भनेर आउनुहुन्छ होइन, र त्यो तपाईँहरूले गर्नु भएको छैन होला।
हजुर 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 हजुर
त्यो फेरि इभन लेडिज मोडलमा मात्रै पनि त्यो समस्या मैले भने होइन, तर स्पेसल्ली जहाँ पनि त महिला र पुरुष भनेपछि अलिकति त फरक हुन्छ नि त।
हजुर।
मैले त्यो भएर मात्रै अझ बढी पीडा उहाँहरूले चाहिँ खप्नुपर्छ।
होइन, फरक छ, फरक छ, फरक
अभियसली तपाईँले पनि खेप्नु भएको छ होला नि त।
किन हजुर? अब
कतिपय एउटा कलाकारले चाहिँ कस्ता कस्ता पीडाहरू भोग्नु भएको छ होला त्यो।
होइन होइन, त्यही हो, लेडिज जेन्ट्स त अब सुटिङ सकिएपछि उहाँलाई 8 बजी घर पुग्नुपर्छ होला, मलाई 11 बजी पुग्ला, फरक 3 घन्टा त हो, जाडो त मलाई नि हुन्छ नि त होइन। मैले भन्नु चाहिँ समस्या जम्मैमा छ, जस्तै लेडिजमा पनि छ, तर एटलिस्ट के हो भने हरेक लेडिज मान्छेले एउटा चिज चाहिँ के चाहन्छ भने सायद म सफल हुन बित्तिकै मेरो पछाडि पनि मेरो इज्जत लुकिदियोस् है, त्यो हरेकको चाहना हो। चाहे त्यो मेरो ठाउँमा म लेडिज भएको भए पनि त्यो मैले स्वीकार्छु, तर कोहीसँग बढी मैले भन्नु खोजेको, कोहीसँग बढी काम गरेर भन्न बित्तिकै हजुरले भन्नुभएको छैन, अरू दर्शकलाई भनेको छु, नबुझिदिनु होला नेगेटिभ। काम त रेगुलर काम हुन पायो त, अब हामी नजिक छौँ, एउटा सुख दुःख सेयर हुन्छ, दाइले भोलि गीत बनाउनु होला, विनोदजीले मलाई अफर गर्नु होला, आयुष्मालाई ला खेलौँ भन्नु होला, बढी काम हुन बित्तिकै बढी नजिकिनु रहेछन् भन्ने दर्शकले नबुझिदिनु होला, त्यति मात्रै भन्नु खोजेँ।
त्यो एउटा नजिक हुने पाटो त एउटा राम्रो पाटो पनि त हो नि त, एकदम राम्रो सहकार्यमा उहाँहरूको काम भएको छ भन्ने कुरा पनि हो।
हजुर हजुर
तर कस्तोसम्म पनि हुन्छ भने तपाईँहरू जस्तो तपाईँहरूले नगर्नु भयो होला, जस्तो मैले तपाईँहरूलाई त्यो नजरले हेरिनँ होला, त्यो पाटो अलग छ कि।
हजुर
जस्तो एउटा कलाकार म अब यो ठाउँ जस्तो हाम्रो आयुष्माजी नै ल आउनुभयो, म गीत गर्छु यस्तो यस्तो भनेर, त्यो खालका प्रस्ताव आयुष्माजीलाई पो आएन त। उहाँ जस्ता थुप्रै कलाकारहरू हुनुहुन्छ नि त बजारमा, उहाँहरूलाई त ल यस्तो यस्तो छ, हामी यस्तो यस्तो अनेक कुराहरू हुन्छन्, त्यो कुराबाट उहाँ गुज्रिनु भयो कि भएन भन्न मात्रै मैले खोजेको थिएँ होइन।
हजुर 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 ठिकै छ।
तपाईँले प्रश्न पारिदिनु भयो जो दर्शकले या श्रोताले पनि या र अन्य कोही त्यस्तो नजर राख्ने खालका या हुन्छ नि त, डिरेक्टरदेखि लिएर सर्जकदेखि लिएर जो कोही पनि हुनुहुन्छ उहाँले चाहिँ एकदमै उहाँहरूको पनि आँखा खुल्यो होला।
त्यही भने हजुर हजुर त्यही भने त्यति मात्रै भन्नु
यति बहस हुन जरुरी थियो एकदमै, किनकि एउटा मैले भनेन पर्सनली लेडिजलाई मात्र यो प्रब्लम होइन, जेन्ट्सलाई पनि प्रब्लम हुन्छ होइन।
छ।
यो कुरा मैले जोड्न खोजेको।
त्यो हामीलाई प्रस्ताव कसैले गर्दैन नि, फरक त्यति हो।
हामी होइन त्यो अब त्यो अब तपाईँहरूले नखुलाउनु भएको पनि हुनसक्छ नि त, कसैले प्रस्ताव गरेर पनि ल मलाई यस्तो प्रस्ताव गरेँ मलाई पीडा भयो भन्न नसक्नु भयो।
हजुर होइन, मन पऱ्यो भन्ने कुरा प्रस्ताव त हुन्छ, चाहे तिमीलाई म यदि भिडियो खेलाइदिन्छु या तिमी यो गर्नुपर्छ भन्ने टाइपको प्रस्ताव केटा मान्छेलाई चाहिँ आउँछ, प्रायः लेडिजलाई हो त्यो समस्या।
हो, त्यो भएर मैले आयुष्मालाई जोड्नु खोजेको। अब त्यसमा चाहिँ तपाईँ पनि एउटा गीतको मालिक भएको हिसाबले तपाईँलाई छुनु स्वाभाविक नै हो होइन।
हजुर हजुर हजुर
हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। रमाइलो सँगसँगै अलिकति मिठा बहस पनि भए, यो हुन एकदम जरुरी छ यो फिल्डमा, विशेष गरेर लोकदोहोरी क्षेत्र जति विकसित हुँदै गएको छ त्यसमा चाहिँ जे चिज राम्रो हुँदै जान्छ त्यहाँ चाहिँ अनेक कुराहरूका कमी कमजोरीहरू देखिँदै जान्छन्, त्यो स्वाभाविक पनि हो होइन।
एकदमै एकदम हजुर
यो खालको तिनैजना तिनैवटै क्षेत्रको मान्छे भएको भएर यो बहस मैले गर्न जरुरी ठानेर मैले कुरा उठाएको होइन।
हजुर।
हामी चिसो महिना पुषैको यो गीतको सेरोफेरोमै छौँ होइन, हामी नबिर्सौँ त्यो पनि। अब हामी अन्तिममा छौँ, हामी एकदम मिठो कुराकानी भयो। अन्तिममा चाहिँ हाम्रो मोहनजीबाटै सुरु गरौँ। मैले यहाँलाई सोध्नै छुट्याएको कुरा यो चाहिँ मैले दर्शकलाई भन्नै पर्ने थियो भन्ने खालको त्यस्तो केही छ भने मोहनजी हामी तिनैजनाले पालै पालो भनिदिनुहोस्।
त्यस्तो भन्नुपर्ने कुरा त खासै केही पनि छैन। जसरी अगाडिका गीतहरूलाई माया गरिदिनु भएको छ, अहिले भर्खरै बजारमा आएको छ हिजोदेखि महिना पुषैको गीत, त्यसलाई पनि धेरै माया गरिदिनु होला, सबैले सेयर गर्नु होला। र यहाँ आएर हामी तिनजनालाई दुई चार कुराहरू बोल्न दिनुभयो। तपाईँ लगायत हाम्रो सिने दर्पणका सम्पूर्ण युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु। यही नै हो।
अब हाम्रो आयुष्माजी,
अब मैले पनि त्यही हो, अहिलेसम्म माया गरिदिनु भएको छ। भर्खरै वाच भएको छु हजुरको विचारमा होइन, हजुरले भन्नुभएको त्यही भएर भर्खरै हजुरहरूले वाच गरिदिनु भएको छ। अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला। यही हो, धन्यवाद।
अब ओबिजीको पालो।
त्यही हो। अब सर्वप्रथम हजुर शोभाजी, त्यसै लगायत सिने दर्पण अनि हाम्रो यत्र बेर खिचिराख्नु भएको छ मेरो आदरणीय दाई भन्छु उहाँ, र त्यही हो, अब कर्म गरिरहेछ, मेहनत गरिरहेछ, माया सबै दर्शकहरूको सबैले माया गरिदिनु होला। यस पछाडि आशिक गीत आउँदैछ, जति प्रोजेक्ट हामीले काम गर्छौँ सबै गीतहरू माया गरिदिनु होला। र सबभन्दा सजिलो कुरा चाहिँ नराम्रो पोइन्टहरू, नकारात्मक चिजहरू कहिल्यै पनि दिमागमा नल्याइदिनु होला। हामी कलाकार तपाईँहरूको मायाले बाँच्ने हो, एउटा बाटो बनाइदिनु भएको छ, त्यो बाटो नपिटिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँ तिनैजनालाई, यहाँले एकदमै व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभयो, यहाँलाई तिनैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो मोहनजीको युट्युब च्यानल भर्खरै सुरु भएको छ, त्यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला होइन, सेयर गर्नुहोला र एकदम धेरै माया गर्नुहोला। जसरी यस अगाडिका गीतहरूले चाहिँ ट्रेन्डिङमा पनि आए, एकदमै मोहनजीको हाई हाई भयो, मोहनजीको युट्युब पनि एकदमै खतरा हो। सिने दर्पणको यो टिमबाट हामी शुभकामना दिन्छौँ यहाँलाई तिनैजनालाई धन्यवाद।
हस्, नमस्ते।